नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। सरकारले सामुदायिक विद्यालयमा लागू गरेको खाजा कार्यक्रम लोकप्रिय बनेको छ। विद्यार्थी बढाउने सरकारी नीति यहाँनिर सफल हुँदा हरेक विद्यालयमा विद्यार्थीको उपस्थिति पनि बढ्दो छ। एकातिर अभिभावकको खल्ती नरित्तिने, अर्कोतर्फ विद्यार्थीको पनि विद्यालयप्रति आकर्षण बढ्दा यो कार्यक्रमको सर्वत्र तारिफ पनि हुँदै आएको छ। तर यही कार्यक्रममा घोटाला हुन्छ, अनियमितता हुन्छ भन्दा सबैलाई उदेक लाग्न सक्छ। यस्तै भएको छ सिराहाको एक स्थानीय तहमा पनि। सिराहाको सुखीपुर नगरपालिकाले गरेको निर्णयले अभिभावक र विद्यार्थी सबैलाई दुखी तुल्याएको छ। नगरपालिकाले स्थानीय विद्यालयका विद्यार्थीहरूका लागि दिवा खाजाको व्यवस्था नगरी बजेट पास गरे पनि स्थानीयवासी आक्रोशित बनेका छन्। दिवा खाजाका लागि बजेटको व्यवस्था गर्न आग्रह गर्दै स्थानीयले गत चैत 13 गतेदेखि नगरपालिका अगाडि धरना दिइरहेका छन्, तर कुनै सुनवाई भने भएको छैन। आर्थिक वर्ष 2076-77 दिवा खाजाको लागि छुट्याएको 1 करोड 53 लाख बजेट विद्यार्थीहरूलाई खाजा नखुवाई बजेट निकासा गरेको भन्दै दिवा खाजा जस्तो सरकारको पवित्र कार्यमा पनि अनियमितता भएको स्थानीयवासीको आरोप छ। सुखीपुर नगरपालिकाका मेयर राम अवतार यादवले भ्रष्टाचारमा नयाँ अवतार नै धारण गरेको आरोप लगाउँदै स्थानीयवासीले दिवा खाजा कार्यक्रम कुनै पनि हालतमा लागू हुनुपर्ने माग गरेका छन्। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ। उता मुगुमा सार्वजनिक जग्गा अतिक्रमण अझै रोकिएको छैन। कार्यक्रम कल 24 को मङ्सिर 29 गतेको श्रृङ्खलामा मुगुमा सरकारी कार्यालयका जग्गा तीव्र रूपमा अतिक्रमण भइरहेको विषय उजागर गरेका थियौँ। मुगुका सरकारी कार्यालयको छेउछाउमा घर बनाएर बसिरहेका केहीले दिन प्रतिदिन सरकारी जग्गा मिचेको गुनासो आएपछि हामीले सम्बन्धित निकायको ध्यान तानेका थियौँ, तर अतिक्रमित जग्गा फिर्ता गर्नतर्फ सम्बन्धित निकायको तदारुकता देखिएको छैन, जसका कारण न मिचिएको जग्गा फिर्ता भएको छ न सार्वजनिक जग्गा मिच्ने क्रम तोडिएको छ। आजको संस्करणमा यस सम्बन्धीको फलोअप रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूसँग प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ र कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् अथवा कुनै गुनासोहरू छ, कुनै समस्या भोगिरहनु भएको छ भने तपाईँले हामीलाई कार्यक्रममा कल गर्न सक्नुहुन्छ र तपाईँको समस्या समाधानका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। र हाम्रो टोल फ्री नम्बर १६६० ०११ 24 24, एनसेल नम्बर ९८०१५ ७२४ २४ र भाइबर नम्बर ९८८४० ०११ ०३७मा तपाईँले कल गर्न सक्नुहुन्छ र आफ्ना जिज्ञासाहरू कार्यक्रम अवधिभर राख्न सक्नुहुन्छ। र टेलिभिजनको स्क्रिनमा हाम्रो कार्यक्रम अवधिभर यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन र समाजमा भएका कुनै पनि जानकारीहरू छन्, कुनै पनि व्यतिथिबारे, अनियमितताबारे, भ्रष्टाचारबारे तपाईँले जानकारी गराउनु पर्नेछ भने जानकारी गराउन सक्नुहुन्छ र तपाईँको जानकारीका आधारमा त्यसको संवेदनशीलतालाई बुझेर हामी सम्बन्धित निकाय समक्ष प्रश्न गर्नेछौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सरकारी विद्यालयलाई चलायमान बनाउन सरकारले सामुदायिक विद्यालयमा दिवा खाजा कार्यक्रम सञ्चालन गरेको छ। दिवा खाजाका लागि सरकारले वर्षेनी करोडौँ बजेट समेत विनियोजन गर्दै आएको छ। सोही कार्यक्रमले देशका धेरै विद्यालयमा प्रभावकारी काम पनि गरिरहेको छ। विद्यार्थी अभावका कारण बन्दको अवस्थामा पुगेका विद्यालयहरू चलायमान भएका छन्। तर सिराहाको स्थानीय तहले भने विद्यार्थीको दिवा खाजाका लागि आएको बजेट आफै कुम्ल्याउने गरेको स्थानीयले आरोप लगाएका छन्। सुखीपुर नगरपालिकाका स्थानीयले विद्यार्थीहरूलाई दिवा खाजा नदिई बजेट पास गरेको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। नगरपालिकालाई बारम्बार विद्यालयमा दिवा खाजा कार्यक्रम लागू गर्न आग्रह गर्दा पनि सुनवाई नभएको र उल्टै दिवा खाजाका लागि आएको बजेटमा अनियमितता भएको भन्दै स्थानीयले चैत 13 गतेदेखि नगरपालिका अगाडि धरना दिएका छन्। उनीहरूको गुनासोका आधारमा सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
सरकारले सामुदायिक विद्यालयमा लागू गरेको दिवा खाजा कार्यक्रम प्रभावकारी बनेको छ भने विद्यार्थी अभावका कारण बन्दको अवस्थामा पुगेका विद्यालयहरू समेत चलायमान बनेका छन्। विद्यालय आउन छोडेका विद्यार्थी समेत विद्यालयमा खाजा पाउने भएपछि नियमित विद्यालय आउने गरेका छन्। तर देशभर उक्त कार्यक्रम प्रभावकारी भए पनि सिराहामा भने लागू भएको छैन। दिवा खाजाका लागि वर्षेनी बजेट विनियोजन भए पनि कार्यक्रम लागू नभएपछि स्थानीयहरू आक्रोशित बनेका छन्। विद्यालयमा दिवा खाजाको माग गर्दै बारम्बार नगरपालिका धाउँदा पनि सुनवाई नभएपछि उनीहरू नगरपालिका अगाडि चैत 13 गतेदेखि धरनामा बसेका छन्।
यही चैत्र 13 गतेदेखि हामीहरू नियमित धरना गर्दै आएछौँ र पनि यहाँका सम्बन्धित निकायले मौन बसेछ। विगत 20 महिनादेखि खाजा खुवाए छैन, विद्यार्थीहरूलाई दिवा खाजा सञ्चालन गरे छैन। अस्ति भर्खर तपाईँको दिवा खाजा सञ्चालन नै नगरी कागजी मिलान गरेर फेरि रकम निकासा भइसकेछ।
यसमा भइराखेको भ्रष्टाचार र अनियमितता विरुद्धको यो धरना कार्यक्रम हो। यसमा हाम्रा चार बुँदे प्रमुख मागहरू छन्, जसमा नम्बर 1 माग हाम्रो विद्यार्थीहरूको दिवा खाजाको सन्दर्भमा छ। म अवगत गराउन चाहन्छु यस सुखीपुर नगरपालिकामा जम्मा 24वटा सामुदायिक विद्यालयहरू छन्, जसमा गत वर्ष पनि एउटा विद्यालयमा एकजना पनि विद्यार्थीलाई खाजा नखुवाएर कागजात चाहियो मिलोमतोमा चाहिँ कागजी मिलान गरेर पुरै वर्षको रुपैयाँ भ्रष्टाचारी गरेको रहेछ।
देशमा संहिता आयो, लोकतन्त्र आयो र गाउँ घर दैलोमा स्थानीय सरकारको स्थापना भयो, तर यहाँको जनताले स्थानीय सरकारको प्रत्याभूति गराउन सकेन। यो दुःखको, बडा दुःखको कुरो हो। कारण के हो भने अब यहाँ चाहिँ नि अब मेयरहरू यहाँ बस्छन्, अधिकृतहरू बस्छन्, तर सरकारद्वारा जुन जनतालाई राहत दिने कार्यक्रम हो त्यो राहत समयमा उपलब्ध गराउन सकिरहेको छैन। खास गरेर यहाँ चर्चा परिचर्चाको विषय छ, यो नगरपालिकाभित्र अधिकृत र मेयर मिलेर पुरै भ्रष्टाचारीको हिसाबले चलिरहेको छ।
सुखीपुर नगरपालिकाको पटक पटक ध्यानाकर्षण गराउँदा पनि अहिलेसम्म बालबालिकाहरूको दिवा खाजा सञ्चालन नगरेको विरुद्धमा स्थानीय शान्तिपूर्ण आन्दोलनको घोषणा गरी चैत 13 गतेदेखि धरनामा बसेका छन्।
त्यो माग साधारण छ, एकदम सिम्पल छ, भावना हुनु पर्यो। जस्तो एक नम्बरमा छ दिवा खाजा, त्यसपछि आयव्यय छ, गत विगतको आयव्यय, अनि त्यसपछि हामीले दुईटा जुन थपिया छौँ, एउटा शैक्षिक गुणस्तर सुधार र अर्को सामाजिक सुरक्षा भत्ता, जुन चैत मसान्त फाल्गुन मसान्तभित्र वितरण गर्नुपर्ने थियो। यो नगरपालिकामा अहिलेसम्मको रेकर्ड छ कि सामाजिक सुरक्षा भत्ता कहिले पनि टाइममा दिएको छैन।
आइबे अहिलेसम्म हामीले यो कार्यकालमा दिएको छैन, त्यो सम्बन्धमा छ। र एउटा हाम्रो सामाजिक सुरक्षा भत्ता पनि अहिलेसम्म वितरण गरेको छैन, त्यो सम्बन्धमा छ। यहाँ अनियमितताको त कुरै छैन, अहिलेसम्म विकास तिकास केही भएको छैन।
अख्तियारको गेटसम्म समेत पुग्ने भने हाम्रो प्रतिबद्धता छ र जसरी भए पनि यो माग पुरा गराएरै छाड्छौँ। त्यसमा पनि लिगली कानुनको दायरामा बसेर, इलिगली होइन, अरू ढुङ्गा मुढा गरेर होइन, शान्तिपूर्णै तरिकाले, तर माग पुरा गराउँछौँ नै भने नगरवासीसँग मेरो र संयुक्त सङ्घर्ष समितिको प्रतिबद्धता पनि छ भन्दा हुन्छ।
आर्थिक वर्ष 2076-77 दिवा खाजामा छुट्याइएको 1 करोड 53 लाख बजेट विद्यार्थीहरूलाई खाजा नखुवाई बजेट निकासा गरेको उनीहरूले मेयर राम अवतार यादवमाथि आरोप लगाएका छन्। विद्यार्थीको दिवा खाजामा अनियमितता भएको भन्दै स्थानीयहरू नगरपालिका कार्यालयको गेटमा धरनामा बसेका छन्। खर्च विवरणको सार्वजनिक माग गर्दै उनीहरू धरनामा बसेका हुन्। उनीहरूले नगरसहित विद्यार्थीको हक हितका लागि शान्तिपूर्ण तरिकाले आन्दोलन तथा धरना कार्यक्रम गरेको बताएका छन्।
दर्शकहरू, यस विषयमा हामी थप कुराकानी गरिहाल्छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नगर सुधार समिति सिराहाका अध्यक्ष हुनुहुन्छ बीपी भुवन यादव हाम्रो सम्पर्कमा। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार सर।
हजुर, अब यो सुखीपुर नगरपालिकाभित्र भएको जुन किसिमको गतिविधिहरू छ यसलाई लिएर हामी कुराकानी गर्न खोजिरहेका छौँ र चैत 13 गतेदेखि विभिन्न मागहरू राख्दै त्यहाँ स्थानीय नागरिकहरू, वडा अध्यक्षहरू धरनामा बसिरहेका छन्। खास गरी यो यस विषयमा बताउनुहोस् त, यो के का लागि धरना हो? हुन त भनिएको छ दिवा खाजाका लागि जुन बजेट आएको थियो त्यो बजेटमा अनियमितता भएको, सामाजिक सुरक्षा भत्ता वितरण नभएको र सँगसँगै शैक्षिक स्तरलाई पनि गुणस्तरीय बनाउनु पर्ने विभिन्न मागहरू रहेका छन्। यसबारे बताउनुहोस् त, के हो यहाँहरूको आपत्ति?
हजुर, खास गरेर यहाँ सुखीपुर नगरपालिकामा भइरहेको भ्रष्टाचार र अनियमितता विरुद्धको नै यो धरना कार्यक्रम हो, शान्तिपूर्ण आन्दोलन हो।
हजुर।
यसमा खास गरेर नम्बर 1 बुँदा जुन छन् दिवा खाजा, तोकिएका विद्यार्थीका दिवा खाजाका लागि जुन विद्यालयलाई सशर्त अनुदान यहाँ उपलब्ध हुन्छ, त्यसमा चाहिँ खास गरेर तपाईँको योभन्दा पहिलाको वर्षमा यो 76-77मा एक दिन पनि यहाँ जम्मा 24वटा सामुदायिक विद्यालयहरू छन्, जसमा एउटा विद्यालयमा पनि एक दिन पनि दिवा खाजा सञ्चालन नगरेर तपाईँको कागजी मिलान गरेर यो नगर कार्यपालिकाले, यो मेयरले तपाईँको कागजी मिलान गरेर पुरै भ्रष्टाचारी गरेको रहेछ।
हजुर। हजुर। हजुर।
जम्मा 24वटामा 6वटा विद्यालय मात्र लिएनन्, अनि बाँकी विद्यालयमा एउटामा पनि सुरु भएन। अनि त्यसमा चाहिँ कागजी मिलान गरेर तपाईँको यो भ्रष्टाचारी गर्यो। यसपालि पनि यो जुन अहिले 77-78 जुन आर्थिक वर्ष सञ्चालनमा छ, यसमा पनि 9 महिना बितिसक्दा पनि तपाईँलाई म अवगत गराउन चाहन्छु, हजुरको यो लोकप्रिय न्युज च्यानल मार्फत यो सुखीपुर नगरपालिकामा कुनै पनि विद्यालयमा भर्खर आन्दोलन सुरु भएको दिनदेखि 3-4वटा विद्यालयमा चाहिँ सुरु भएको रहेछ, तर बाँकीमा चाहिँ अहिलेसम्म सुरु भएको छैन दिवा खाजा।
हजुर। हजुर।
अनि खास ध्येय के रहेछ भने योभन्दा पोहोर पनि तपाईँको कागजी मिलान गरेर भ्रष्टाचारी गर्यो, यसपालि पनि अब असार महिना आउने बित्तिकै कागजमा नै सबै खाजा भत्ता बालबालिकाहरूको मिलान गरेर खाने चाहिँ ध्येयले चाहिँ अहिलेसम्म सञ्चालन नगरेको बुझिएको छ।
हजुर।
अस्ति चाहिँ हामीहरू आन्दोलनकारीहरू मेयर साहेब र त्यो अधिकृत सरको उपस्थितिमा हामीले वार्तामा बस्दा पनि अब सञ्चालन गर्छु भनेर उहाँले चाहिँ आश्वासन त दिनुभयो, तर अहिलेसम्म सञ्चालनमा छैनन् र लगभग लगभग उहाँहरूले अब चाहिँ यो आन्दोलन सुरु हुन लाग्दा चाहिँ सुरु गर्छु भनेर आशावादी पनि छु र सायद सुरु पनि गर्नुहुन्छ जस्तो छ। तर अहिले पनि शङ्काको विषय छ कि यसमा पनि फेरि चाहिँ चलखेल गरेर उहाँहरू भ्रष्टाचारी गर्नुहुन्छ भनेर लागिराखेको छ।
हजुर।
दोस्रो जुन छ खास गरेर यो आइबेको कुरा, यसमा चाहिँ आइबेमा उहाँहरू चाहिँ दिन मानिराख्नु भएको छैन।
हजुर।
अहिलेसम्म आजसम्म कुनै पनि दल कुनै पनि प्रतिनिधिले जुन आम नागरिकको जुन सूचनाको हक छ त्यो पाउनु पर्ने हो, अहिलेसम्म चाहिँ दिन चाहिँ मानिराख्नु भएको छैन। कारण एउटै छ कि यहाँ जुन सशर्त अनुदानदेखि लिएर लगभग लगभग यस नगरपालिकामा मलाई जानकारी भएअनुसार 115 शीर्षकभन्दा बढी शीर्षकमा चाहिँ तपाईँको अनुदान रकम आउँछन् र यो चाहिँ धेरै जसोमा कागजी मिलान गरेर नै चाहिँ के गर्नुहुन्छ भने उहाँहरू भ्रष्टाचारी गर्नुहुन्छ।
हजुर।
यहाँ विद्यालयमा शैक्षिक गुणस्तर सुदृढीकरणको लागि पनि 57-57 लाख रुपियाँ आउँछ। अहिले खाजाको लागि मात्र 1,53,04,000 जति रुपियाँ आएको रहेछ, तर सबै चाहिँ कागजी मिलान गरेर चाहिँ उहाँ भ्रष्टाचारी गर्नुहुन्छ।
ठिक छ अध्यक्षज्यू, यहाँले बताएअनुसार यो नगरपालिकामा विशेष गरी अब यो भ्रष्टाचार, यो अनियमितताको फेहरिस्त निकै लामो छ।
इन्धनको नाउँमा चाहिँ हजुर हजुर
विभिन्न शीर्षकहरूमा भ्रष्टाचार भएको भनेर यहाँले स्वयं आरोप लगाइरहनु भएको अवस्था छ। अब विशेष गरी दिवा खाजाको कुरा गर्ने हो भने यसलाई लागू गर्नका लागि त्यहाँ रहेका सामुदायिक विद्यालयहरूको पनि दायित्व हुन्छ। विद्यालयले पहल गरेनन्?
हजुर, अस्ति भर्खर चाहिँ आन्दोलन सुरु भइसकेपछि तपाईँको विद्यालयका प्रहरीसँग पनि र हामी आन्दोलनकारी लगायत तपाईँको मेयर साहेब र त्यो अधिकृत सर पनि बसेर चाहिँ छलफल त भयो, तर व्यवहारमा कार्यान्वयन चाहिँ अहिले नभएको हुँदा चाहिँ शङ्का चाहिँ उत्पन्न भइराखेको छ।
हजुर। हजुर। अब के गर्ने त? अब यहाँहरू 13 गतेदेखि यसरी धरना बसिरहनु भएको छ निरन्तर रूपमा। अब तपाईँहरूको यो मागलाई सम्बोधन गर्नका लागि नगरपालिकाले विशेष गरी जो मेयर साहब हुनुहुन्छ उहाँले केही चासो देखाउनु भएको छ कि छैन त?
अहिलेसम्म कुनै चासो देखाउनु भएको छैन। अस्ति भर्खर कुरा त गर्नुभयो, तर चाहिँ उहाँ खास गरी भ्रष्टाचारीमा कहीँ म फस्छु कि भन्ने डरले आनाकानी गरिराख्नु भएछ भन्ने मलाई अहिलेसम्म लागिराखेको छ।
हजुर।
किनभने उहाँलाई त डर त पसिसकेको छ, किनभने एक रुपियाँ पनि खर्च गरेर नगरेर पैसा निकासा गर्ने यो नगरपालिकाले अब त अख्तियारदेखि सायद उहाँलाई डर भइसकेको छ जस्तो मलाई अनुभूति भएको छ।
हजुर।
तर पनि उहाँले अहिले पनि कमसेकम जुन बालबालिकाहरूको लागि जुन अनुदानको रूपमा खाजा जुन आएको छ, खाजा रकम, त्यसलाई सञ्चालन गरेर यदि गरिदियो भने हामीहरू चाहिँ कमसेकम उहाँलाई धन्यवाद समेत ज्ञापन गर्ने थियो।
हजुर।
तर अब दुःखको कुरा छ यहाँ कि अहिलेसम्म कुनै चासो नलिएर चाहिँ अब मलाई केही थाहै छैन भनेर त्यस्तो आनाकानी गर्नुहुन्छ। आइबेसम्मको कुरा चाहिँ दिनै मानिराख्नु भएको छैन, यो कानुनमा मिल्दै मिल्दैन भन्ने कुरा पनि भन्नसम्म उहाँ चाहिँ हिचकिचाउनु भएन।
हजुर,
जबकि सूचनाको हक हरेक नागरिकलाई छ, अनि चाहिँ सूचना किन दिन मिल्दैन भनेपछि अनि त्यही कुराको यहाँ शङ्का छ र म जानकारी गराउन चाहन्छु।
ठिक छ अध्यक्षज्यू, ठिक छ।
यहाँ भ्रष्टाचार।
हामीले यति बेला टेलिफोन सम्पर्कमा ल्याएका छौँ सुखीपुर नगरपालिकाका उपमेयरलाई। यद्यपि हामीले मेयर साहबलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका थियौँ, उहाँसँग सम्पर्क हुन सकेन, उहाँको टेलिफोन उठिरहेको छैन। हामीले सम्पर्कमा ल्याएका छौँ यति बेला उपमेयर हुनुहुन्छ रेणुदेवी शाह। उपमेयरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। उपमेयरज्यू, सुन्दै हुनुहुन्छ मलाई?
मैथिलीमा बोलू न।
यहाँलाई स्वागत छ कार्यक्रममा। उपमेयरज्यू, सुन्दै हुनुहुन्छ मलाई?
धन्यवाद।
दर्शक पनि यति बेला हामीसँग जोडिनु भएको छ, टेलिफोन सम्पर्कमा हुनुहुन्छ सुखीपुर नगरपालिकाका उपमेयर रेणुदेवी शाह हाम्रो सम्पर्कमा हुनुहुन्छ। उपमेयरज्यू, सुन्दै हुनुहुन्छ मलाई?
हजुर भन्नु न।
अब यहाँको नगरपालिकामा त व्यापक अनियमितता भएको, भ्रष्टाचार भएको भन्दै स्थानीय नागरिकहरू, वडा अध्यक्षहरू, नागरिक समाजका व्यक्तिहरू धरनामा बसिरहेका छन्। के हो यसको वास्तविकता? दिवा खाजाका लागि आएको बजेटमा पनि हिनामिना भयो भन्नुहुन्छ उहाँहरू, के हो यसको जानकारी गराउनुहोस् त, के हो वास्तविकता?
अहिले त उहाँ बाहिर जानु भएछ, अर्को दिन भन्नु होला। उहाँ छैन क्या, बाहिर गएछ।
तपाईँ उपमेयर होइन? दर्शक पनि यति बेला हामीसँग,
मोबाइल घरमा छ क्या।
हस्, माफ गर्नुहोला, यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका थियौँ विशेष गरी सुखीपुर नगरपालिका सिराहाका उपमेयर रेणुदेवी शाह, उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका थियौँ। यद्यपि उहाँको कोही आफन्तले सम्भवतः फोन उठाउनु भएको बारे हामीले अनुभव गरिरहेका छौँ। सुन्दै हुनुहुन्छ अध्यक्षज्यू मलाई?
हजुर सर।
अब के गर्ने योजनामा हुनुहुन्छ त? तपाईँहरूको यो मागलाई पनि चासो दिइएको छैन। विशेष गरी यो बताउनुहोस् न, तपाईँहरूले त्यहाँ अनियमितता भएको छ, कागजी मिलान गरेर यहाँ दिवा खाजाका लागि आएको बजेट यसरी निकासा भइरहेको छ भन्ने बारे कसरी जानकारी पाउनुभयो? यो तथ्य कसरी फेला पर्यो?
अब यसरी हामीहरूले विद्यालयमा यसरी बुझ्दै गर्दा होइन, तपाईँको जुन यहाँ खाजा भत्ताको लागि अन्य ठाउँमा जुन सञ्चालनमा छ त्यसमा चाहिँ हामीले यसरी पत्ता लगाउँदा अरू ठाउँमा सुरु छ अरू पालिकाहरूमा, अनि हाम्रोमा किन सञ्चालन छैन भनेपछि अनि हामीले यसरी बुकमा हेर्दा तपाईँको जुन अहिले यो 77-78 को पनि जुन यो प्रकाशन भएको छ नगरपालिकाबाट नै बुक जुन, त्यसमा पनि चाहिँ खाजा भत्ताको यसरी चाहिँ सशर्त अनुदानमा हामीले हेर्दा 1,53,04,000 रुपियाँ चाहिँ सशर्त अनुदानमा चाहिँ सुखीपुर नगरपालिकाले पाएको रहेछ।
हजुर हजुर
तर 9 महिना बितिसक्दा पनि यसपालि पनि सञ्चालन नगरेको पाउँदा हामीले बारम्बार तपाईँलाई म अवगत गराउन चाहन्छु हजुरके मिडिया मार्फत कि बारम्बार ध्यान आकर्षण पत्र हामीले दियौँ कि कमसेकम बालबालिकाको लागि जुन खाजा भत्ता छ त्यो सञ्चालन गर्नुहोस्।
हजुर हजुर
हामीले एउटा ध्यान आकर्षण र्याली पनि निकाल्यो महिला युवाहरू सबै मिलेर, त्यसमा पनि चाहिँ उहाँले कुनै चासो नलिकन अनि चाहिँ बाध्य भएर हामीले एउटा ज्ञापन पत्र बुझाएर 7 दिनको समय म्याद दिँदा पनि उहाँले कुनै चासो नलिएपछि तपाईँले बाध्य भएर हामीहरू धरनामा बस्न चाहिँ तयार भइसकेपछि अनि हामीहरू तयार भयो एउटा संयुक्त सङ्घर्ष समिति गठन गरेर, जसमा हरेक दलका चाहिँ यसमा प्रतिनिधिहरू पनि यो प्रतिनिधिमूलक शान्तिपूर्ण ढङ्गले हामीहरू नगरपालिकाको गेटमा चाहिँ धरना दिइरहेका छौँ अहिले।
हजुर। अब अध्यक्षज्यू, तपाईँहरू धरनामा बसिरहँदा विशेष गरी अब सामाजिक सुरक्षा भत्ता पनि वितरण नभएको भन्ने किसिमको यहाँहरूको यो पनि माग रहेको छ, वितरण गर्नु पर्यो भने कहिलेदेखि वितरण भएको छैन, यसबारे जानकारी गराउनुहोस् त।
हजुर, खास गरेर यो सामाजिक सुरक्षा भत्ता जुन वृद्ध वृद्धार्थीहरूको जुन छ सामाजिक सुरक्षा भत्ता र बाल पोषणको भत्ता पनि यसमा म अवगत गराउन चाहन्छु, यो यसको लागि पनि पटक पटक हामीलाई चाहिँ कुनै न कुनै रूपमा ध्यान आकर्षण पत्र दिने, केही न केही अब आन्दोलन गर्नै पर्ने अवस्था छ।
हो, हजुर
यसपालि त अहिले 1 महिना मात्रै सायद लेट गरेको छ, योभन्दा पहिला त 4-4 महिना लेट चाहिँ गरेको यो नगरपालिकाले, अनि पछि आएर चाहिँ तपाईँको सामाजिक सुरक्षा भत्ता दिने गर्दछन्। अब के कारण हो यसमा मलाई त थाहा भएन। सामाजिक सुरक्षा जस्तो भत्तामा पनि अब यसमा जुन अनुदान आइराखेको छ त्यसमा पनि किन लेट गर्नुपर्ने हो, यो त थाहै लाग्दैन यसमा।
हजुर।
अनि चाहिँ अस्ति चाहिँ अब गर्छु गर्छु भनेर चाहिँ उहाँ आश्वासन दिने बाहेक अरू केही गरिराख्नु भएको छैन।
अब अध्यक्षज्यू के गर्ने त? विशेष गरी यहाँहरूको धरनालाई लिएर यो तपाईँहरूले जुन किसिमको दबाब दिइरहनु भएको छ, यो दबाब पनि पुगिरहेको छैन, किनभने उहाँले कुनै किसिमको प्रतिक्रिया दिइरहनु भएको छैन, नगरपालिकाबाट कुनै प्रतिक्रिया आइरहेको छैन भनेर स्वयं तपाईँहरूले बताउनु भएको छ। अब के गर्ने त? What next? तपाईँहरूको योजना चाहिँ के?
अब हामीले चाहिँ अब दोस्रो चरणको आन्दोलन हामीले योबाट यदि सुनेन भने हामी 2 दिन अझै धरनामा बस्छौँ।
हजुर।
त्यसपछि हामीले दोस्रो चरणको आन्दोलन, सशक्त आन्दोलन र शान्तिपूर्ण आन्दोलन हामी सुरु गर्नेछौँ। तर मलाई विश्वास छ, अहिलेको लागि म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु कि 10वटा विद्यालयमा उहाँले प्रहरूलाई बोलाएर चाहिँ सुरु गर्छु भनेर आश्वासन दिएर हरेक विद्यालयका सरहरूसँग कन्ट्याक्टमा आउनुभयो। तर गर्छु भनेर सायद मलाई लाग्छ 2-4 दिनमा गर्नुहुन्छ। यदि गरिदिनु भयो भने उहाँलाई म हृदयदेखि धन्यवाद दिनेछु। यदि चाहिँ त्यसमा पनि यदि गर्नु भएन भने हामी दोस्रो चरणको सशक्त आन्दोलन र शान्तिपूर्ण आन्दोलन चाहिँ गर्नेछौँ बाध्य भएर, जसमा चाहिँ यो अहिले प्रतिनिधिमूलक आन्दोलन हो। त्यसपछि हामीले यो सम्पूर्ण सुखीपुर नगरभरिका अभिभावकहरू यसमा संलग्न हुनेछन्, विभिन्न चाहिँ पेसाकर्मीहरू संलग्न हुनेछ। यो म हजुरको मिडिया मार्फत चाहिँ जानकारी गराउन चाहन्छु।
अब अध्यक्षज्यू, विशेष गरी यहाँले बताएअनुसार आर्थिक वर्ष, गत आर्थिक वर्षको हिसाब किताब पनि त्यहाँ सार्वजनिक गरिएको छैन र सँगसँगै विभिन्न शीर्षकमा यसरी अनियमितता भएको बारे स्वयं यहाँले गुनासो गरिरहँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, यसलाई पनि छानबिन गर्नका लागि निवेदन दिन सकिन्छ। यसतर्फ यहाँहरूले केही त्यस्तो किसिमको बाटो अवलम्बन गर्ने बारे सोच्नु भएको छैन?
अब हजुरले अख्तियारको कुरा उठाइदिँदा त मलाई अब धेरै चिन्ताको विषय यो पनि छ कि म के भन्न चाहन्छु भने यो यदि भगवान नै चाहिँ अब भगवानमाथि नै शङ्का यदि भयो भने यो संसारको के होला तपाईँ भन्नुहोस्।
हजुर
अब यो अख्तियारमाथि नै शङ्का उठ्न थाल्यो भने यो मुलुकको दिशा कतातिर जाने हो, यो मुलुक कतातिर जाने हो, यो चाहिँ अहिलेको शङ्काको अवस्थामा हामीहरू परिसकेका छौँ। कारण यो हो कि सुखीपुर नगरपालिकामा यति भ्रष्टाचार भइराखेको छ, त्यसमा कमसे कम मलाई लाग्छ 40-50 वटासम्म निवेदन नपरेको होइन, कैयौँ निवेदन परिसक्दा पनि अहिलेसम्म म हेर्छु कि दिन दहाडै यहाँ लुटतन्त्र भइराखेको छ।
हजुर,
इन्धनको नाममा तपाईँको यहाँ 51,33,000 रुपियाँ योभन्दा पहिलाको वर्षमा देखाएको यो नगरपालिका मसलन कार्यालय सञ्चालन र कार्यक्रम खर्च विविध खर्च भनेर 6,10,37,684 रुपियाँ देखाएको यो नगरपालिकामाथि हामीले विभिन्न ढङ्गबाट चाहिँ निवेदन दिँदा समेत मलाई लाग्छ कुनै पनि कुरा अहिलेसम्म भएको छैन।
हस्
त्यसमा मलाई कहीँ न कहीँ शङ्का लागिराखेको छ। तैपनि अख्तियारमाथि विश्वास छ र यो आन्दोलनलाई पनि तेस्रो चरणको आन्दोलनमा हामीहरू सोचिसकेका छौँ। संयुक्त सङ्घर्ष समिति यदि यो कुरा मानेन, यसले आयव्यय दिएन भने, यसले चाहिँ दिवा खाजा सञ्चालन गरेन भने हामीहरू त्यो बर्दिवास अख्तियार कार्यालयको गेटमा गएर धरना दिन सक्छौँ हामीहरू।
हस्, ठिक छ अध्यक्षज्यू। अब तपाईँहरूले जुन यो भ्रष्टाचार अनियमितता विरुद्ध जुन दबाब दिइरहनु भएको छ, यो दबाबले पक्कै पनि केही न केही सकारात्मक परिणाम ल्याउनेछ भन्ने कुरालाई लिएर अपेक्षा गर्न चाहन्छौँ र तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हुन त हामीले सम्बन्धित नगरपालिकाका जो मेयर हुनुहुन्छ उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, उहाँले हाम्रो फोन उठाउनु भएको छैन। यद्यपि उपमेयरज्यूलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, उहाँले पनि हाम्रो टेलिफोन, उहाँसँग टेलिफोन हुन सकेन, कुराकानी हुन सकेन। यस विषयलाई आगामी कार्यक्रममा फेरि पनि फलोअप गर्नेछौँ। अहिलेका लागि भने समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्कार।
दर्शकवृन्द, यति बेला हामीले यो सुखीपुर नगरपालिका, सिराहाको सुखीपुर नगरपालिकामा भएको अनियमितता, विशेष गरी दिवा खाजा कार्यक्रममा अनियमितता भएको प्रसङ्ग उजागर गऱ्यौँ। सरकारले सामुदायिक विद्यालयहरूमा विद्यार्थीको आकर्षण बढाउनका लागि भनेर दिवा खाजा कार्यक्रमको सुरुवात गर्यो, तर विगत 9 महिनादेखि सुखीपुर नगरपालिकामा बजेट विनियोजन भए पनि अहिलेसम्म कुनै पनि सामुदायिक विद्यालयमा त्यहाँ दिवा खाजा कार्यक्रम लागू हुन सकेको छैन। 1 करोड 53 लाख बजेट विनियोजन गरियो, तर त्यो बजेट कागजी मिलान गरेर निकासा गरिएको छ। यो तथ्य, यो घटना बाहिर आइसके पछाडि यति बेला सुखीपुर नगरपालिकाका विभिन्न राजनैतिक दलका व्यक्तिहरू र सँगसँगै नागरिक समाजका व्यक्तिहरू स्वयं कतिपय वडाका वडा अध्यक्षहरू यति बेला धरनामा बसिरहेका छन् चैत 13 गतेदेखि र निरन्तर रूपमा यस विषयलाई लिएर दबाब दिइरहेका छन् र भनिरहेका छन् जबसम्म यस विषयलाई लिएर सत्य तथ्य छानबिन हुँदैन र नगरपालिकाले चासो दिँदैन तबसम्म निरन्तर रूपमा हामी चरणबद्ध रूपमा हाम्रो आफ्नो धरना कार्यक्रम र विभिन्न चरणबद्ध रूपमा यसबारे दबावमूलक कार्यक्रम अगाडि बढाइरहनेछौँ भन्ने किसिमको जानकारी यति बेला उहाँहरूले दिइरहनु भएको छ र यस विषयलाई लिएर आगामी कार्यक्रममा फेरि पनि फलोअप गर्नेछु भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासोसहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो हजुर, म दधिराम योगी बाँकेबाट।
यहाँको शुभ नाम के बताउनु भयो?
मेरो दधिराम योगी।
दधिरामजी, के समस्यामा पर्नुभयो?
हजुर, 1,24,000 रुपियाँ विजय घिसिङ युएसजेबी कम्पनीको
हजुर,
विजय लामाले दिएको छैन सर।
कुन कम्पनी भन्नुभयो?
विजय घिसिङ युएसजेबी,
विजय घिसिङ।
घिसिङ
हजुर,
युएसजेबी,
के का लागि तपाईँले रकम लिनुपर्ने हो, के प्रयोजनका लागि यो कुरा बताइरहनु भएको छ? विशेष गरी के काम?
बाँकेको खुल्ला कारागार बनाएको।
हजुर, ए कारागार बनाएको रकम तपाईँले पाउनुपर्ने, तपाईँले के काम गर्नुभएको थियो त्यहाँ?
हजुर हजुर, बाँके जिल्लाको खुल्ला कारागार।
ए कारागारमा तपाईँले काम गरेको पैसा तपाईँले पाउनु भएन।
हजुर हजुर
1,24,000 भन्नुभयो,
हजुर, 1,24,000।
अनि ठेकेदारबाट नपाउनु भएको हो?
हजुर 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 हजुर,
ठेकेदारको शुभ नाम भन्नुहोस् त।
विजय तामाङ।
विजय तामाङ।
हजुर,
अनि के भन्नुहुन्छ उहाँले किन दिनु भएन? कति समय भयो तपाईँले रकम नपाउनु भएको?
ऊ काटेको सर, मेरो फोनै रिसिभ गर्दैन उसले। जुन 732 उसले मैले तपाईँहरूलाई टिपाइसकेको नम्बर हो त्यो, अहिलेसम्म मेरो फोनै रिसिभ गरेको छैन।
हजुर, भनेपछि अनि तपाईँ मात्र हुनुहुन्छ कि उहाँबाट रकम लिनुपर्ने व्यक्ति अन्य पनि हुनुहुन्छ? कतिजना हुनुहुन्छ?
सबै हो, सबै कामदारहरू
कतिजना हुनुहुन्छ?
हामीहरू लगभग तपाईँको 35-36 जना छन्।
35-36 जनाले काम गरेको 1,24,000 रुपैयाँ हो।
हजुर हजुर हजुर,
कति समय भयो यहाँहरूले नपाउनु भएको?
हामीले गत सालको असार मसान्तमा त्यसको काम सकिएको, अहिलेसम्म पाएको छैन सर।
उहाँको सम्पर्क नम्बर छ यहाँसँग? हुन त तपाईँले पठाउनु भएको रहेछ, उहाँ हाम्रो टिमका साथीहरूले सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ, तर उहाँलाई फोन लागिरहेको छैन भनेर भन्नुहुन्छ।
हजुर,
एकपटक नम्बरमा पनि कन्फ्युजन भएको छ, एकपटक नम्बर बताउनुहोस् त उहाँको,
उहाँको कम्पनीको एउटा अर्को नम्बर छ सर,
बताउनुहोस् न।
98
98
5
5
1 0 0
1 0 0 हजुर
30
6
30 30 सर।
ए 30 भन्नुभयो,
हजुर, 30
30
62 पनि हो, 61 पनि हो सर।
98 5 0 0 30 62 भन्नुभयो नि त,
हजुर, 30 30 30
30 30 62,
30 30 62 पनि हो, 61 पनि हो सर।
दुईवटा नम्बर छ उहाँसँग। हस्, हाम्रो टिमका साथीहरू उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ।
हजुर हजुर हजुर,
उहाँसँग तपाईँको अन्तिम समयमा कुन समयमा सम्पर्क भएको थियो?
त्यो सम्पर्क त्यही हस्ते लामा हो सर।
हस्त लामा?
हजुर, त्यो कम्पनीका यिनी कर्मचारीको दुईजना यिनी कम्पनीका बोसहरूको नम्बर हो सर।
हजुर,
अनि हस्ते लामा त्यहाँ काम गराउन गएको चाहिँ हस्ते लामा हो।
अनि हस्त लामाजीसँग तपाईँको लास्ट टाइम कहिले कुराकानी भएको थियो?
अस्ति नै यो 4-5 दिन पहिला फोन रिसिभ गर्यो, म ल पठाउँदैछु भने अझै पठाएको छैन सर।
हस्, ठिक छ। उहाँले हाम्रो टेलिफोन सम्पर्क यति बेला उठाइरहनु भएको छैन, हाम्रो टेलिफोन पनि उहाँले उठाउनु भएको छैन। यद्यपि अफ एयरमा हामी उहाँलाई फेरि पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नेछौँ र तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ।
हजुर,
समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।
दर्शकहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले सार्वजनिक जग्गा अतिक्रमण रोक्ने बताउँदै आएको छ। मुलुकका विभिन्न भागमा यति धेरै सार्वजनिक जग्गाहरू अतिक्रमणमा परेका छन् कि त्यसको गणना सरकारले सायदै गरेको होला। हामीले कार्यक्रम कल 24 को मङ्सिर 29 गतेको श्रृङ्खलामा मुगु जिल्लामा रहेका 6 भन्दा बढी सरकारी कार्यालय नै तीव्र अतिक्रमणमा परेको विषय उजागर गरेका थियौँ, जहाँ सरकारी कार्यालयको जग्गा मात्र होइन, कालिका मालिका मन्दिरको जग्गा पनि अतिक्रमण भएको छ।
कार्यक्रममा यो विषय उजागर गरेपछि हामीले सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराएका थियौँ र उनीहरूको मौनताको कारणबारे जवाफ समेत लिएका थियौँ। अतिक्रमण रोक्ने प्रतिबद्धता जनाएका मुगुका सिडिओको समेत सरुवा भयो, तर तीव्र रूपमा भइरहेको अतिक्रमण भने रोक्न सकिएन। अर्थात् सम्बन्धित निकायको मौनता अझै कायम छ। स्थानीयको गुनासोको आधारमा तयार पारिएको यो फलोअप रिपोर्ट हेरौँ। मुलुकभर जग्गा अतिक्रमणको समस्या बढ्दै गएको छ। सङ्घीय राजधानी काठमाडौँदेखि दूरदराजसम्म यो समस्या बढ्दो छ। कार्यक्रम कल 24 को मङ्सिर 29 गतेको श्रृङ्खलामा मुगुमा सरकारी कार्यालयका जग्गा नै तीव्र रूपमा अतिक्रमण भइरहेको विषय उजागर गरेका थियौँ। मुगुका सरकारी कार्यालयको छेउछाउमा घर बनाएर बसिरहेका केहीले दिन प्रतिदिन सरकारी जग्गा मिचेको गुनासो आएपछि हामीले सम्बन्धित निकायको ध्यान समेत तानेका थियौँ। तर अतिक्रमित जग्गा फिर्ता गर्न र त्यसलाई रोक्नतर्फ सम्बन्धित निकायको तदारुकता देखिएको छैन। मुगु जिल्लामा रहेका सरकारी कार्यालय, मठ मन्दिरको जग्गा खुम्चिँदै जानुका साथै गमगढी बजारबाट निस्कने फोहोर फाल्ने डम्पिङ साइट बन्न थालेको छ। यस्तै अतिक्रमणमा परेका सरकारी कार्यालय मध्ये सबैभन्दा बढी पशु अस्पताल तथा पशु सेवा कार्यालय, जिल्ला डिभिजन वन कार्यालय, जिल्ला समन्वय समितिको कार्यालय तथा आवास क्षेत्र रहेका छन्। जिल्ला कृषि विकास कार्यालय, नेपाल खाद्य संस्थान, नेपाल टेलिकम, जिल्ला हुलाक कार्यालय, जिल्ला सिंचाई कार्यालय, कालिका मालिका मन्दिर, जिल्ला अनुसन्धान कार्यालय रहेका छन्।
मन्दिर चाहिँ नि अलिक बढी चाहिँ नि अधिग्रहण भएको देखिएको छ। त्यहाँ चाहिँ नि धेरै एरिया बजारको यो चाहिँ गमगढी सदरमुकामको मेन बजारमा चाहिँ नि भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ नि धेरै पटक पटक नापी कार्यालयबाट चाहिँ नि 3-4 पटक जग्गा चाहिँ नि नापजाँच गरेर हामीले प्रतिवेदनसम्म दिइसकेका छौँ। त्यहाँ अलिक धेरै नै लगभग 12-15वटा जग्गा चाहिँ नि घरहरू चाहिँ नि त्यहाँ बनाएको छ। त्यसमा चाहिँ नि यो कालिका मलिका मन्दिर व्यवस्थापन समितिमा पनि हामीले चाहिँ नि प्रतिवेदन पेस गरेका छौँ र उहाँले पनि त्यति चासो दिनुभएको छैन। यसमा चाहिँ नि अलिक बढी चाहिँ नि त्यहाँ जग्गा चाहिँ नि अधिग्रहण भएको चाहिँ कालिका मालिका मन्दिरमा पनि देखिएको छ।
हामीले यो विषय उजागर गरेपछि सरकारी कार्यालयको संरक्षकका रूपमा रहेको जिल्ला प्रशासन कार्यालयले जग्गा अतिक्रमण भएको जानकारी नआएको बताएको थियो। हामीले ध्यानाकर्षण गराएपछि अतिक्रमण रोक्ने प्रतिबद्धता प्रशासनको थियो, तर प्रतिबद्धता जनाउने सिडिओ कृष्णकुमार निरौलाको अहिले सरुवा नै भइसकेको छ, जसका कारण यो विषय झन ओझेलमा पर्दै आएको स्थानीयको गुनासो छ। जिल्लामा सरकारी कार्यालयको जग्गा अतिक्रमण हुँदा सरकारवाला सम्बन्धित कार्यालयहरू भने मौन छन्। सरकारी कार्यालय र सरकारी जग्गा संरक्षणका लागि आउने बजेट कागज मिलाएर अनियमितता गर्ने गरेको गुनासो बढ्दो छ। दर्शकहरू, यस विषयमा हामी थप जानकारी लिइहाल्छौँ। हामीसँग यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नागरिक समाज मुगुका अध्यक्ष हुनुहुन्छ रूपबहादुर मल्ल। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर, धन्यवाद।
अब मङ्सिर 29 गते पनि हामीले कुराकानी गऱ्यौँ, विशेष गरी सरकारी कार्यालयका जग्गाहरू अतिक्रमण हुने क्रम तीव्र छ भनेर सम्बन्धित निकायको ध्यान आकर्षण पनि गरायौँ। मङ्सिर 29 गतेदेखि अहिलेसम्म आइपुग्दा के के कस्तो किसिमको पहलहरू भए यसबारे जानकारी गराउनुहोस् त, किनभने अझै पनि अतिक्रमण रोक्न सकिएको छैन, हटाउन सकिएन भन्ने जानकारी हामीलाई प्राप्त भयो। पहल के भएको पाउनु भयो कि भएन?
अब यो कुरा चाहिँ नि त्यहाँ जो छन् अलिकति डाका सामन्तहरूले खाइराखेको छ, त्यो जिल्ला चलाउने पनि ती खटाहरू छन्।
हजुर
त्यस कारणले गर्दाखेरिमा त्यहाँ चाहिँ नि अब उजुर दिने मान्छे डराउँछन् गरिबहरू होइन।
हजुर
अब अरूले उजुर दिन सक्दैनन्, उजुर नदिएसम्म प्रशासनले पनि कारवाही गर्दैन।
हजुर
उजुर आउनुपर्छ भन्छ, उजुर दिएपछि रातिभरि कुटिहाल्छन् त्यहाँ।
हजुर
गर्ने के ल भन्नुहोस्। अब कुट्छन्, आउँछन्, राति डिङ्न ल्याउँछन्, थर्काउँछन्, अर्को गर्छन्। अब तपाईँको चाहिँ नि साधारण मान्छेले त्यहाँ उजुर दिन सक्दै सक्दैन। जो अलिकति ठुला बडाहरू छन् चाहिँ नि अलिकति त्यहाँका सामन्त वर्गहरूले आफूले चाहिँ तपाईँको कमाएका छन्, मोजमस्ती गरिराखेका छन्।
हजुर।
त्यसमा कसले सुनिदिने कसले गरिदिने भन्ने कुरो दोधारो छ अहिले।
स्थानीय सरकार छ, स्थानीय प्रशासन छ, उहाँहरू के हेरेरै मात्र बसिरहनु भएको छ त?
स्थानीय सरकारले के गर्छ भने अब प्रशासनले त गरिराखेको छ। सिडिओलाई हामी चाहिँ नि अहिले नराम्रो भन्दैनौँ, त्यहाँ निवेदन परेपछि सिडिओ साहबले गर्नुहुन्छ।
हजुर।
तर स्थानीय सरकारले त्यहाँ चाहिने कारवाही गर्न थाल्यो भने भोलि भोट पाउँदैन भनेर जसले जे गर्छ गर, मन परी आफू पनि लुट्ने अनि उनलाई पनि लुट्न दिने, त्यस्तो प्रक्रिया छ नि अहिले सबै ठाउँमा।
ए हजुर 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 हजुर।
आफ्नो आफ्नो कार्यकर्तालाई किन पाड्ने? भोलि उसले चाहिँ दुश्मन गर्यो भने फेरि उसले भोलि भोट दिँदैन अनि हार्नुपर्छ। त्यस कारणले उनले सही काम गर्नै नहुने।
जे जे गर्छन् कार्यकर्ताले मोजमस्ती ती पनि गर्ने, आफू पनि गर्ने।
भनेपछि अध्यक्षज्यू, यसलाई तत्कालका लागि हटाउन सकिने कुनै सम्भावना छैन, कुनै पनि निकायले यसलाई हटाउन सक्ने अवस्था छैन, यही बुझौँ?
यसको लागि त्यही हो, मेरो बुझाइ त्यही छ। अब यदि हटाउनु पर्छ भने हामी त्यहाँको चाहिने सबै नागरिकहरू, त्यहाँको राजनीतिक दल, त्यहाँको स्थानीय सरकार, त्यहाँको प्रशासन सबै लागेपछि मात्रै सकिन्छ, नत्र सकिन्न।
हजुर।
यो कुरो मैले ग्यारेन्टी दिन्छु।
अब तपाईँ नागरिक समाजको अध्यक्ष पनि हुनुहुन्छ, विशेष गरी त्यहाँका नागरिकहरूले दिएको दबाब सम्बन्धित निकायलाई अलिकति नपुगेको हो कि यो महसुस गर्नु भएको छैन?
हो, त्यो दबाब चाहिँ नि हो, हेर्नुहोस्, दबाब चाहिँ नि मैले दिइराखेको छु, दबाब नदिएको होइन, बजारमा कराइराखेका छौँ, अर्को गरिराखेको, तर चाहिँ नि गर्ने के, त्यहाँको चाहिँ नि स्थानीय तहहरू, वडा अध्यक्षहरू, सदस्यहरू, मेयरहरू, त्यहाँको गाउँपालिकाका अध्यक्षहरू, जिल्लाभरिकै कुराहरू छ, गाउँपालिका अध्यक्षहरू उनीहरूले चाहिँ नि चासै लिँदैन।
हजुर हजुर।
एकजना नागरिक समाजको अगुवाले कराएर हुनेवाला छैन त्यहाँ।
भनेपछि अब यसअघि हामीले सिडिओ साहबसँग पनि कुराकानी गरेका थियौँ। हुन त उहाँको यति बेला सरुवा भइसकेर नयाँ सिडिओ साहब त्यहाँ आउनुभएको बारे पनि जानकारी प्राप्त भएको छ। यसअघि हामीले कृष्ण कुमार निरौला जो हुनुहुन्छ सिडिओ साहब, उहाँसँग कुराकानी गरेका थियौँ र उहाँले यसबारे प्रशासनलाई जानकारी नभएको तर अब भने यसबारे तदारुकता देखाउने के रहेछ बुझ्ने र यसलाई अतिक्रमण रोक्ने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँको सक्रियता चाहिँ कस्तो रह्यो? हुन त अहिले उहाँको सरुवा भइसकेको छ, यसलाई हटाउनका लागि उहाँको सक्रियता कस्तो पाउनु भएको थियो यहाँले?
उहाँको सक्रियताको कुरा उहाँले चाहिँ नि म त्यहाँ पटक पटक जान्थेँ प्रशासनमा भेट्न सिडिओ साहबलाई है, जिल्लाको अन्याय अत्याचारको बारेमा।
हजुर
तर उहाँले अब मेरो सरुवा भयो, अब जानी जानी बेला भइसकेको छ, अब एकजना उजुर ल्याउनुहोस् म कारवाही गर्छु भन्न थाल्नुभयो। उहाँ पनि त्यस्तै छ।
हजुर
बाहिरबाट जाने सरहरू पनि के गर्छ भने ए आफू 2 दिन बस्ने हो, के चाहियो अब टाउको दुखाउने भन्छन्। कार्यालय प्रमुखहरू पनि त्यस्तै चाहिँ उन विचार मैले पाइरहेको छु।
हजुर
जस्तै अब जो जो चाहिँ नि जग्गा चाहिँ नि त्यहाँ आक्रमण गरिरहेको छ नि कार्यालय सार्वजनिक, ती सार्वजनिक कार्यालयका मान्छेले उजुर गर्दैनन्, कार्यालयहरूले उजुर गर्दैन, मन्दिरले उजुर गर्दैन, अब त्यस्तै ठाउँले उजुर गर्दैन भनेपछि हामी 2 दिन बस्ने हो, यहाँको मान्छेसँग किन तितो पिरो गर्ने भन्ने त्यस्तो मनस्थिति बोकेका त्यहाँ कार्यालय प्रमुखहरू छन्।
हजुर हजुर। भनेपछि जुन सरकारी कार्यालय जो 6 भन्दा बढी सरकारी कार्यालयका जग्गा अतिक्रमण भएका छन् ती सम्बन्धित कार्यालयका प्रमुखहरूले कुनै किसिमको तदारुकता देखाएका छैनन् र त्यो कार्यालय स्वयं अतिक्रमण भएको जग्गाका लागि फिर्ता गर्नका लागि बोलेको छैन, यही बुझौँ?
हो हो, टपले हो, त्यो बुझ्ने त्यही हो नि त। त्यहाँ उजुर दिनु पर्यो, प्रशासनका उजुर दिनु पर्यो कार्यालय प्रमुखले, मेरो जग्गा माथियो, अमिन ल्याएर जाँच्नु पर्यो।
हजुर
त्यसपछि उसले कदम चालिसकेपछि किन कारवाही भएन भनेर नागरिकबाट दबाब दिने काम त हाम्रो हुन्छ नि। उनले दिँदै दिँदैनन्, अब हामीले कसरी बजारमा त कुल्लिराखेको छ नि हामीले, सबसँग भनिरहेको छ जग्गा खा यसो खा भनेर के गर्ने, सम्बन्धित निकायले उजुर दिँदैन।
हजुर। अब नापी कार्यालय मुगुले चाहिँ पत्र काटेको छ भन्ने किसिमको जानकारी यसअघि पनि प्राप्त भएको थियो। स्वयं त्यहाँका प्रमुख जो हरिहर चौलागाई हुनुहुन्छ उहाँले बोल्नु पनि भएको छ, पत्र दिइएको छ भनेर।
हजुर
यो पत्रलाई चाहिँ किन बेवास्ता गरियो त?
होइन, उहाँले चाहिँ नि आफ्नो चाहिँ नि यसको जग्गा यो हो, सार्वजनिक जग्गा यो हो भने उहाँले आफ्नो छुट्याउनु भएको छ। तर उहाँले छुट्याएर मात्रै भएन नि, सम्बन्धित निकायले, कार्यालयले अथवा मन्दिरको पुजारीले त्यहाँ चाहिँ नि सम्बन्धित निकायमा हाल्नु पर्यो उजुर।
हजुर हो हो।
उजुरै नहालेर बजारमा हामी कुल्लेर फलानाले खाएको छ, यसले खाएको छ भन्दाखेरिमा तपाईँको के हुने भयो त सुनाइ?
अब अहिले त्यो अतिक्रमण जुन छ, ठिक छ अध्यक्ष, जुन छ अतिक्रमण जुन यसअघि मङ्सिर 29 गतेसम्म जुन अवस्था थियो त्यस पछाडि अझै यो अतिक्रमण हुने क्रम बढेको छ कि अथवा त्यही अवस्थामा छ, के पाउनु भएको छ यहाँले?
कार्यालय कसिनु पर्यो। अतिक्रमण त अब जिल्लाभरि छैन, अब दिन प्रतिदिन बढिहाल्छ नि।
होइन,
कसैले नहेऱ्यो भने उसले कारवाही गरेको छैन, अनि मैले पनि किन नखाने, उसले कारवाही गरेको छैन मैले पनि किन नखाने भन्ने हुन्छ नि सोच मान्छेको।
भनेपछि यो रोकिनुको सट्टा अझ अतिक्रमण हुने क्रम तीव्र रूपमा बढिरहेको छ।
अतिक्रमण हुन्छ, किनभने कारवाही कसैले गर्दैन भने मैले पनि खानु पर्यो भन्ने सबैको आउँछ नि त इच्छा।
हजुर हजुर, ठिक छ। हामी सम्बन्धित निकायका अन्य व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। म हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छु सम्बन्धित कार्यालयका व्यक्तिहरूलाई पनि प्रमुखहरूलाई पनि टेलिफोन सम्पर्क गर्नुहोला। विशेष गरी पशु अस्पताल तथा पशु सेवा कार्यालय जसको जग्गा अतिक्रमण भएको छ र यसै गरी अन्य सरकारी कार्यालयहरू पनि छन्, 6 भन्दा बढी सरकारी कार्यालयहरूको जग्गा अतिक्रमण भएको छ र सँगसँगै कालिका मन्दिरको जग्गा पनि अतिक्रमण भएको अवस्था छ र हामी अन्य सम्बन्धित निकायका व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी वन डिभिजन कार्यालयको जग्गा पनि अतिक्रमणमा परेको छ र यसअघि हामीले जिल्ला समन्वय समितिका प्रमुख जो हुनुहुन्छ उहाँसँग पनि टेलिफोन सम्पर्क मार्फत कुराकानी गरेका थियौँ र उहाँले पनि कार्यक्रममा प्रतिबद्धता जनाउनु भएको थियो कि सरकारी कार्यालय का जग्गाहरू अतिक्रमण गर्न पाइँदैन, यसलाई तत्काल रोक्नका लागि आफूले तदारुकता देखाउने बताउनु भएको थियो र सँगसँगै सरकारले नै बताउँदै आएको छ कि सार्वजनिक रूपमा रहेका जग्गाहरू अतिक्रमण गर्न पाइँदैन, यसलाई फिर्ता गर्नका लागि लागि परेका छौँ भनेर सरकारले स्वयंले बताइरहेको छ। र यति बेला हामीसँग जोडिनु भएको छ पशु अस्पताल तथा पशु सेवा कार्यालय मुगुका प्रमुख भीमचन्द्र बुढा हाम्रो सम्पर्कमा हुनुहुन्छ। बुढा सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद हजुर।
अब जग्गा अतिक्रमण भयो तर यहाँहरू त्यो जग्गा अतिक्रमण भएको जग्गा फिर्ता गर्नका लागि केही पनि बोल्नुहुन्न भन्ने किसिमको जानकारी प्राप्त भएको छ। मङ्सिर 29 गते नै हामीले यो विषयलाई कार्यक्रम मार्फत उजागर गरेका थियौँ। यसरी सरकारी जग्गा, कार्यालयको जग्गा अतिक्रमण हुँदा पनि तपाईँहरू तैचुप मैचुप भएर बसिरहनु भएको छ, कारण के हो?
हाम्रो यो सरकारी जमिन अतिक्रमण भनेर हाम्रो यो नापी शाखाबाट बारम्बार भइरहेको छ, यहाँ नापी भएको हो।
हजुर
त्यति अतिक्रमण नभएको अवस्था देखिन्छ यहाँ। त्यो हुने हुनाले पहिलो यो सम्पर्कमा भइरहेको अवस्था पुनः हामीले नापी कार्यालयबाट पनि नापजाँच गरेर अगाडि बढिरहेका छौँ। बाहिरी जनताको जनमानस अनुसार यहाँ मुगु जिल्लामा रहेका सरकारी कार्यालयहरू पनि अतिक्रमण भएको भन्ने कुराहरू दिन प्रतिदिन आइरहेको अवस्था हो। अब यकिन गर्नको लागि हामीले नापी कार्यालय अब भेटनरी जग्गाको निमित्त नापी कार्यालय मार्फत यकिन गराउने हो। हामी कार्यालयको निगरानीमा रहेर समुदायको भनाइ अनुसारको अतिक्रमण भयो भन्छ समुदायको बिचमा रहेको अवस्था कार्यालयको अवस्था पनि हो। र यकिन अतिक्रमण भएको यहाँ त्यति देखिएको छैन अब नापी कार्यालयको रिपोर्ट अनुसार।
बुढा सर, तपाईँ कसरी भन्नुहुन्छ अतिक्रमण भएको देखिएको छैन भनेर? नापी कार्यालयले बकैदा पत्र काटेको छ र नापी गरिसके पछाडि पत्र लेखेको छ अतिक्रमण यो यो क्षेत्रमा भएको छ भनेर, जसमध्ये तपाईँहरूको कार्यालय पनि समावेश छ। तर त्यहाँका नागरिक समाजका व्यक्तिहरूले पनि के भनिरहेका छन् भने तपाईँहरू पनि कहीँ कतै यो प्रभावित भएर हो कि अथवा अतिक्रमण गर्ने व्यक्तिहरूसँग डराएर हो कि कुनै सेटिङमा हो कि उजुरी गर्न सकिरहनु भएको छैन र यो पावर र पहुँचका आधारमा उनीहरू बसिरहेका छन्, अतिक्रमण गरिरहेका छन्, त्यही डरले तपाईँहरू बोल्न सकिरहनु भएको छैन र सरकारी कार्यालयको जग्गा फिर्ता ल्याउनका लागि कुनै पहल तपाईँहरूले लिन सकिरहनु भएको छैन। दुश्मनी किन मोल्ने र भन्ने किसिमको तपाईँहरूको पनि मनसाय हो कि के हो?
होइन, त्यस्तो होइन। हामी सरकारी कार्यालयमा सरकारको जिम्मेवारी भएर सरकारी जग्गा अतिक्रमण भएको त्यहाँ तथ्य रिपोर्ट जुन नापी कार्यालयले योभन्दा बारम्बार म मेरै पालामा पनि 3 पटक सर्वदलीय नागरिक र अहिले त्यो पहिलोपटक यो हामी एभिन्यूमा सम्पर्क भइसके पुनः मैले नापी कार्यालयलाई चिठी लेखेर पुनः नापजाँचको लागि तयारी पोजिसनमा अब अहिले तत्काल हुन्छ। यो मङ्सिरमा हाम्रो त्यो सम्पर्कमा भइरहेको हो, यो अहिले यो दोस्रो पटक हो। त्यो अब जो अन्तिम हामीले नागरिक समाज यहाँको सर्वदलीय बुद्धिजीवीहरू सबै राखेर अन्तिम रिपोर्ट अब तयारी गर्दैछु म यहाँ। कति छ के छ।
हस्, ठिक छ, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। हाम्रो सम्पर्कमा आउनुभएको छ नापी कार्यालय मुगुका प्रमुख हुनुहुन्छ हरिहर चौलागाई, हाम्रो सम्पर्कमा हुनुहुन्छ। चौलागाई सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद सर।
मङ्सिर 29 गते हामीले यो विषय उठाएका थियौँ, यहाँले आफ्नो प्रतिक्रिया पनि दिनुभएको छ हाम्रा टिभी जर्नलिस्ट मार्फत। यस विषयको सत्य तथ्यबारे अलिकति केही यहाँले बताउन खोज्नु भएको छ, तर विस्तृतमा यो बताइदिनुहोस् कि सरकारी कार्यालयहरूको जग्गा त्यहाँ अतिक्रमण भएको विषय र मठ मन्दिरको जग्गा अतिक्रमण भएको विषय, यसलाई रोक्न किन सकिएन, के हो यसको वास्तविकता, यसबारे बताउनुहोस् सर।
ए जग्गा अतिक्रमण भएको विषय सर, सरकारी कार्यालयहरूमा चाहिँ हामीलाई चाहिँ सम्बन्धित निकायबाट होइन सर पत्र लेखी आएमा हामीले चाहिँ त्यो सम्बन्धित ठाउँमा सम्बन्धित कार्यालयको जग्गा चाहिँ नामजद गर्ने नापी कार्यालयको कर्तव्य पनि हुन आउँछ होइन।
हजुर हजुर
त्यो हिसाबमा चाहिँ हामीले कालिका मालिका मन्दिरको पनि पहिला नै जग्गा नापजाँच उहाँले धेरैपल्ट दिइसकेपछि हामीले जग्गा नापजाँच गरेर हजुरको चाहिँ हामीले प्रतिवेदन समेत नापी कार्यालयले दिइसकेका छ। यति वर्ग मिटर त्यहाँ चाहिँ त्यहाँको व्यक्तिहरूले चाहिँ जग्गा अधिग्रहण गरेको छ भनेर हामीले चाहिँ रिपोर्ट समेत दिइसकेका छौँ कालिका मालिका मन्दिरको होइन सर।
हजुर
अन्य कार्यालयको अब भेटनरी त्यसपछि वन कार्यालय अनि उहाँको पनि हामीले एकपल्ट लेखाङ्कन चाहिँ गरेका छौँ, तर त्यसको ठ्याक्कै पछि चाहिँ सायद सम्भवतः उसको भेटनरी पशु अस्पतालको पनि हामीले चाहिँ रिपोर्ट दिइसकेका छौँ सर।
हजुर,
अब कति मिचियो कति चाहिँ अधिग्रहण भयो भन्ने कुरो सम्बन्धित कार्यालयबाट पत्र लेखी आएमा सर हामी नापी कार्यालय गएर नापजाँच गरेर त्यसको रिपोर्ट दिन्छौँ सर।
भनेपछि पशु कार्यालयको पनि रहेको छ, अलिकति मिचिएको छ भन्ने यहाँहरूले त्यो नाप्दाखेरि केही फाइन्ड आउट गर्नुभएको हो।
हजुर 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 हो सर, हो त्यसको त हामीले रिपोर्ट पनि दिइसकेका छौँ हजुर।
अनि त्यस पछाडि यहाँहरूलाई सम्बन्धित कार्यालयबाट जुन किसिमको एउटा नापी गर्नका लागि उजुरी आउनुपर्ने हो, सबै कार्यालयबाट आयो त? 6 भन्दा बढी कार्यालयहरू छन्, कुन कुन कार्यालयबाट आउन बाँकी रह्यो?
हामीलाई त अब यस्तो हो सर, ठ्याक्कै अब कुन कार्यालयमा कति चेपिएको छ भनेर त हामी अब सबै कार्यालयमा नापी कार्यालय आफै गएर नापजाँच गर्न सक्ने अवस्था छैन। सम्बन्धित कार्यालयबाट ल हाम्रो जग्गा चाहिँ अधिग्रहण भयो भनेर चाहिँ पत्र लेखी आएमा हामी जाने हो होइन सर।
ठिक छ,
त्यसको लागि हामी वन कार्यालय र त्यहाँ तपाईँको यो के भन्छ भेटनरी अस्पतालको चाहिँ हामीले नापजाँच गरेको हो, अन्य कार्यालयबाट त्यस्तो ठ्याक्कै लेखी आएको छैन सर।
हजुर हो। तर अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ र हाम्रो सम्भवतः टेलिफोन लाइनमै हुनुहुन्छ उहाँ जो पशु अस्पताल तथा पशु सेवा कार्यालयका प्रमुख हुनुहुन्छ भीमचन्द्र बुढा। उहाँले बताएअनुसार तपाईँहरूले नापी गरे अनुसार यो पशु कार्यालयमा कुनै पनि अतिक्रमण भएको छैन भन्ने देखायो हो।
होइन, पहिलाको प्रतिवेदनमा चाहिँ हाम्रो कति वर्गमिटर चाहिँ त्यहाँ अधिग्रहण भएको छ हामीले दिएको छौँ रिपोर्ट। पछिल्लो फेरि थप चाहिँ अधिग्रहण भएको छ भन्ने सुन्नमा आएको छ, तर ठ्याक्कै हामी त्यहाँ अब उहाँले लेखी पठाएमा हामी तुरन्त गएर त्यो कति वर्गमिटरसम्म उहाँको चाहिँ जग्गा अधिग्रहण भएको छ त्यहाँ हामी रिपोर्ट दिन्छौँ सर।
अतिक्रमण चाहिँ भएकै छ होइन त?
अतिक्रमण चाहिँ भएकै छ सर।
बुढा सर सुन्दै हुनुहुन्छ?
हजुर हजुर।
कुन हिसाबले तपाईँले भन्नुहुन्छ त्यहाँ अतिक्रमण भएको छैन भनेर, कुन हिसाबले भन्नुभयो सर? के आधारमा भन्नुभयो?
अतिक्रमणको बारेमा जुन हाम्रो शङ्कात्मक भएको यो पश्चिमतर्फको समुदायको जग्गामा हो।
हजुर
पहिला सर्वदलीय मिटिङ राख्दाखेरि अनि हाम्रो त्यो हरिहर सर नै आउनु भएको थियो नापी।
सर, पशु कार्यालयको जग्गा अतिक्रमण भएको छ या छैन यो बताउनुहोस् न, मेरो प्रश्न यहाँनिर हो सर।
अतिक्रमणको लागि यकिन भएपछि अतिक्रमणको रिपोर्ट अनुसारको मैले प्रशासन कार्यालय मार्फत पत्र पत्रिकाहरूमा हजुरहरूसँग सम्पर्क राखेर अगाडि बढ्न सकिने कुरा भयो सर।
हजुर
दोस्रो त्यो पुनः दोस्रो जनगुनासो नागरिक समाजको अध्यक्षले पनि अफिसमा आएर तपाईँको यो अतिक्रमण भएको कुराहरू सुनिन्छ भन्ने कुराहरू उहाँले पनि गर्नुभयो। त्यसपछि मैले पुनः चिठी नापी कार्यालयलाई दिएर म हरिहर सरसँग पनि सम्पर्क राखेर पुनः नापजाँच गरिदिनु पर्यो सर भनेर उहाँको अलिकति समय नभएर उहाँ पुनः नापजाँच भएको छैन।
हजुर
अब पुनः नापजाँच गर्दाखेरि सर्वदलीय प्लस नागरिक समाज यहाँका जानबुझ सबैसँग राखेर एकछिन त्यो रिपोर्ट आयो भने सम्बन्धित निकाय मार्फत अगाडि बढाउने हामी दोस्रो तर्खरमा छौँ। तथ्य यति वर्गमिटर यो क्षेत्रमा मासिएको छ भन्ने मलाई हाम्रो कार्यालयलाई रिपोर्ट भयो भने सम्बन्धित निकाय प्रशासन मार्फत हुँदै हामी अगाडि गएर यसको पहल गर्न सकिन्छ।
बुढा सर, त्यो पहल तपाईँहरूले गर्ने हो, त्यो वर्ग किलोमिटर के कति हो त्यसका लागि नापी कार्यालयसँग समन्वय गर्ने, उजुरी गर्ने र सरकारको जग्गा जुन सरकारी जग्गा छ, सार्वजनिक जग्गा, कार्यालयको जग्गा कसैले पनि व्यक्तिगत रूपमा अतिक्रमण गर्न पाइँदैन, यो संविधान नियम कानुनमा रहेको छ। तपाईँ एक कार्यालय प्रमुख जस्तो हैसियतमा बसेर सरकारको जिम्मेवारी पाएको व्यक्ति, सरकारी कार्यालयको जिम्मेवारी पाएको व्यक्ति यसरी सरकारी कार्यालयको जग्गा, आफ्नै कार्यालयको जग्गा अतिक्रमण भएको विषय थाहा पाउँदा पनि बेवास्ता गरेर बस्न पाउनुहुन्न है सर।
त्यो त्यस्तोमा छैन। म बारम्बार म पछि मेरै पालामा 3 पटकको 2 पटक सर्वदलीय मिटिङ यहाँका सर्वदलीय मिटिङहरूले आएर त्यतिखेर हरिहर सर पनि आउनु भएको थियो। नापजाँच भएर त्यो एकछिन ननिक्लेको अवस्था पुनः जनगुनासो आइरहेको अवस्थामा फेरि मैले पत्रचार गरेर नापी कार्यालयमा पठाएर सम्बन्धित हाकिम साहबलाई पनि नापी गर्न आइदिनु पर्ला, म यहाँ सबै मान्छे जुटाउँछु, यो कुराहरू बाहिर बाहिर धेरै भइरहेको छ, एकछिन छ भने कानुन अनुसार अगाडि बढाउँला हुन्छ। म
जनगुनासो मात्र होइन बुढा सर, सुन्नु, जनगुनासो मात्र होइन, तपाईँहरूलाई के पनि आरोप छ भने नि, तपाईँहरूलाई
होइन, यस्तो हुँदा हुन्छ सर, भीम सर।
हजुर
के पनि आरोप लागिरहेको छ, जति पनि कार्यालयका प्रमुखज्यूहरू हुनुहुन्छ जसले सरकारी कार्यालयको जग्गा अतिक्रमण हुँदा हुँदै पनि केही बोल्न सक्नु भएको छैन र त्यसलाई फिर्ता गर्नका लागि, अतिक्रमण रोक्नका लागि कुनै तदारुकता पहल लिन सक्नु भएको छैन, उहाँहरू कतै मिलोमतोमा हुनुहुन्छ कि कतै सेटिङमा हुनुहुन्छ कि भन्ने किसिमको आरोप पनि छ। यो आरोपलाई चिर्नका लागि पनि अब तपाईँले कहिलेसम्म यसको निर्णयमा पुग्नुहुन्छ र कहिलेसम्म तपाईँले यसको सही तरिकाले नापजाँच गर्नका लागि, नापी गर्नका लागि नापी कार्यालयसँग समन्वय गर्नुहुन्छ, यो बताउनुहोस् त मलाई।
पत्र गइसकेको छ सर। मैले अस्ति भर्खरै पनि त्यहाँ नापजाँचको लागि मैले हरिहर सरसँग हुनुहुन्छ।
नै भीम सर, यसो गर्दा हुन्छ हजुर।
अस्ति हजुरले पत्र पठाउनु भएको छ भन्ने मलाई जानकारी आयो होइन सर।
हजुर,
यसमा के गरौँ भने अब भोलि नै सर्वदलीय तपाईँ अब नागरिक समाज लगायतका को को सरोकारवाला हो उहाँहरूलाई सबैलाई जम्मा पार्नुहोस्। भोलि नै हामी नापी कार्यालयको टिम गएर हजुरलाई त्यहाँ नापजाँच गरेर कति अतिक्रमण भएको छ त्यसको जग्गाको तपाईँको हामीले चाहिँ रिपोर्ट समेत दिन्छौँ है सर।
हस्, धेरै धेरै धन्यवाद सर। तपाईँहरूले आफ्नो तर्फबाट गर्नुहोला। र यति बेला जो नापी कार्यालयका प्रमुख हुनुहुन्छ हरिहर चौलागाई, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र बुढा सर सुन्नुभयो?
हस्, thank you.
बुढा सर सुन्नुभयो?
हजुर,
भोलि सर्वदलीय बैठक बोलाएर त्यस पछाडि नापी कार्यालयले आफ्नो तर्फबाट गर्न सक्ने सबै कुराहरू गर्छु भन्ने किसिमको प्रतिबद्धता प्रमुखज्यूबाट आएको छ। तपाईँहरूले गर्न सक्नुहुन्छ कि हुन्न सर, यो बताउनुहोस्।
सकिन्छ सकिन्छ सर, किन नसकिने। म नागरिक समाज प्लस सर्वदलीय मिटिङबाट पनि यहाँ सबै नागरिकलाई उपस्थित गराएर एकछिन भइसकेपछि मैले सम्बन्धित निकायमा अगाडि जाने हो। एउटा मेरो पहलले मात्र होइन, प्रशासन त्यसपछि गएर सबै सम्बन्धित निकायहरू ल्याएर सुरक्षा संरक्षण गर्नको लागि म भोलिबाटै पहल अगाडि बढाउँछु सर।
हो, ल हस्, हामी यस विषयलाई गम्भीरताका साथ फलो गर्नेछौँ र मङ्सिर 29 गते हामीले यो विषय उजागर गऱ्यौँ र फेरि आज फलोअप गऱ्यौँ र आगामी दिनमा फेरि पनि फलो गर्नेछौँ। यसरी सरकारी कार्यालयका जग्गाहरू, आवास क्षेत्रका जग्गाहरू मिच्न पाइँदैन, अतिक्रमण गर्न पाइँदैन। यसतर्फ यहाँहरू पनि सचेत रहनुहोला। त्यो अतिक्रमण रोक्न र भएका जति पनि अतिक्रमित क्षेत्रहरू छन्, जग्गाहरू छन्, त्यसलाई फिर्ता गर्नका लागि तपाईँहरूले तदारुकता देखाउनुहोला। हामी आगामी कार्यक्रममा फेरि पनि फलो गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा कल गर्न सक्नुहुन्छ। आफ्ना जिज्ञासाहरू, गुनासोहरू राख्न सक्नुहुन्छ र समाजमा भएका कुनै पनि व्यतिथि, विसङ्गति, भ्रष्टाचार र अनियमितताबारे विशेष जानकारी गराउनु पर्नेछ भने जानकारी गराउनुहोस्। त्यसको थप वास्तविकता उत्खनन गर्ने कोसिस तपाईँ हामी मिलेर गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।